नमस्कार, यो आकाशवाणी हो। समाचार देवेन थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज मध्यप्रदेशको शेरपुरी जिल्ला स्थित कुनो राष्ट्रिय निकुञ्जमा चिता मित्रो र सहरिया जनजातिका सदस्यहरूसँग अन्तर्क्रिया गर्नुभयो। रोजगारी र जन कल्याणलाई प्रवर्धन गर्दै पश्चिम बंगाल सरकारले आफ्नो पहिलो पूर्ण बजेट 2026-27मा विभिन्न राज्य विभागहरूमा 1 लाख रिक्त पदहरू भर्ने योजनाको घोषणा गरेको छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर आज 2 दिनको आधिकारिक भ्रमणमा मंगोलिया पुग्नु भएको छ। ब्रिटेनका प्रधानमन्त्रीले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। अनि मौसम विभागले आज असम र मेघालयमा भारी वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज मध्यप्रदेशको श्योपुर जिल्ला स्थित कुनो राष्ट्रिय निकुञ्जमा चिता मित्रो र सहरिया जनजातिका सदस्यहरूसँग अन्तर्क्रिया गर्नुभयो। उहाँले प्रोजेक्ट चितामा उनीहरूको योगदानको प्रशंसा गर्नुभयो र यस महत्वाकांक्षी संरक्षण कार्यक्रमको सफलतामा स्थानीय समुदायको सक्रिय सहभागिताले महत्वपूर्ण भूमिका खेलिरहेको उल्लेख गर्नुभयो।
राष्ट्रपति ने कूनो नेशनल पार्क में सफारी की और चीता पुनर्वास परियोजना की प्रगति की समीक्षा की। चीता कंट्रोल सेंटर दौरा किया। उन्होंने प्रोजेक्ट लगी प्रदर्शनी की और जानवरों की निगरानी, ट्रैकिंग और संरक्षण के लिए किए जा रहे उपायों के बारे में जानकारी ली। अधिकारियों ने राष्ट्रपति को बताया कि भारत में अभी 52 हैं, जिनमें 49 कूनो नेशनल पार्क में है कि 3 को गांधी सागर वन्य जीव अभयारण्य में स्थानांतरित कर दिया गया है। प्रधानमंत्री मोदी ने वर्ष 2022 में प्रोजेक्ट चीता की शुरुआत की थी। उन्होंने नामीबिया से लाए गए 8 चीतों को कूनो नेशनल पार्क में छोड़ा था। इस बाद दक्षिण अफ्रीका और बोत्सवाना से और चीते लाए गए। समाचार कक्ष से जागृति शर्मा।
प्रधानमन्त्री मोदीले 2022मा नामिबियाबाट ल्याएको 8 चितुवालाई कुनो राष्ट्रिय निकुञ्जमा छोडेर प्रोजेक्ट चिता सुरु गर्नुभएको थियो। रोजगारी र जन कल्याणलाई प्रवर्धन गर्दै पश्चिम बंगाल सरकारले आफ्नो पहिलो पूर्ण बजेट 2026-27मा विभिन्न राज्य विभागहरूमा 1 लाख रिक्त पदहरू भर्ने योजनाको घोषणा गरेको छ। वित्तमन्त्री स्वपन दासगुप्ताले आज प्रस्तुत गर्नुभएको प्रस्तावमा यी नयाँ नोकरीहरू 33% महिलाहरूको लागि आरक्षित गरिने बताउनुभयो। यसमा शिक्षक र शिक्षा विभागका कर्मचारीहरूका लागि 50,000 पदहरू र पुलिस विभागमा 20,000 नियुक्तिहरू समावेश छन्। नोकरी खोज्नेहरूलाई सहयोग गर्न सरकारले हालको 5 वर्षको उमेर छुटलाई थप 2 वर्ष बढाउने निर्णय गरेको छ। आवश्यकता अनुसार अग्निवीरहरूको लागि 10% आरक्षणको व्यवस्था गरिएको छ।
राज्य सरकार ने सरकारी, अर्ध सरकारी कर्मचारी, शिक्षक और शिक्षा कर्मियों के लिए 20% महंगाई भत्ते में वृद्धि की घोषणा की है। महंगाई भत्ता बढ़ के 38% हो जाएगा। यही सुविधा पेंशन भोगियों को भी मिलेगा। वित्त मंत्री ने बताया कि ये दर 1 अक्टूबर से लागू होगी। वित्त मंत्री ने बताया कि वर्तमान में राज्य पर कुल ऋण 8,15,891 करोड़ रुपए की है। इस कारण सामाजिक परियोजनाओं और वित्तीय अनुशासन की बीच संतुलन बनाए रखना सरकार की सबसे बड़ी परीक्षा है। बजट में अन्नपूर्णा योजना के लिए 36,000 करोड़ रुपए की प्रावधान किया गया है। पार्श्व शिक्षक का वेतन 5,000 रुपए बढ़ाया गया है। आंगनवाड़ी कर्मी और आशा कर्मियों के लिए मासिक मानदेय में 5,000 रुपए की वृद्धि की गई है। संदीपन दासगुप्ता के साथ काश्मीर, आकाशवाणी समाचार, कोलकाता।
पूर्वाधार क्षेत्रमा राज्य सरकारले कोलकाता क्षेत्रको लागि कल्याणी नजिकै नयाँ ग्रीनफिल्ड विमानस्थल प्रस्ताव गरेको छ र यस परियोजनाको लागि 1000 देखि 1500 हजार एकड़ जमिन पहिचान गर्ने योजना बनाएको छ। पुरुलिया, बालुरघाट र मालदामा क्षेत्रीय विमानस्थलहरू पनि प्रस्ताव गरेको छ। बजेटमा दुई प्रमुख रक्षा केन्द्रहरूको विस्तार र विकासलाई सहयोग गर्न हाँसीमारा वायुसेना स्टेशनलाई 25 एकड़ र कलाईकुण्डा वायुसेना स्टेशनलाई 37 एकड़ जमिन छुट गरिएको छ। बजेट पेश गर्दै वित्तमन्त्री स्वपनले राज्यमा 3 नयाँ नगरपालिका गरिने सिलगढीको शिव मन्दिरलाई नगरपालिका बनाइने, उत्तर बंगको गाजोल र चञ्चल पनि नगरपालिका बनाइनेछ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर आज 2 दिनको आधिकारिक भ्रमणमा मंगोलिया पुग्नु भएको छ। डाक्टर जयशंकरले एक सोशल मिडिया पोस्टमा यो जानकारी साझा गर्नुभएको हो। उहाँले भारत अनि मंगोलिया बीच विशेष साझेदारीलाई अघि बढाउन एक सार्थक वार्ताको आशा गरेको बताउनु भएको छ। यस भ्रमण अवधि विदेश मन्त्रीले मंगोलियाका नेताहरूसँग भेट गर्नुहुनेछ। उहाँले मंगोलियाका विदेश मन्त्री बतमुनख बट्सेसँग पनि वार्ता गर्नुहुनेछ। भ्रमणको दोस्रो चरणमा विदेश मन्त्री बुधबार अनि बिहिबार दक्षिण कोरिया जानुहुनेछ। यस यात्रा अवधि डाक्टर जयशंकरले विदेश मन्त्री चो युनसँग वार्ता गर्नुहुनेछ। उहाँले बिहिबार जेजुमा शान्ति अनि समृद्धिको लागि जेजु फोरममा मुख्य भाषण पनि दिनुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रोयल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्रशासित प्रदेश दादरा र नगर हवेली र दमन र दीवका प्रशासक प्रभुभाइ पटेलकी श्रीमती भावनाबेन पटेलको निधनमा शोक व्यक्त गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्रीले धेरै वर्षदेखि परिवारसँग घनिष्ठ र सौहार्दपूर्ण सम्बन्ध रहेको बताउनु भएको छ। श्री मोदीले शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्नुहुँदै दिवंगत आत्माको शान्तिको कामना गर्नुभयो। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष नितिन नवीनले आज लुधियानामा प्रसिद्ध कृषि वैज्ञानिक तथा पद्मभूषण पुरस्कारद्वारा सम्मानित सरदार सिंह जोहलसँग भेट गर्नुभयो। श्री नवीनले पंजाबको कृषि संकटको बारेमा चर्चा गर्नुभयो। बैठकपछि श्री नवीनले कृषि क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याएको व्यक्तिसँग अन्तर्क्रिया गर्न पाउँदा आफूलाई सौभाग्य प्राप्त भएको बताउनुभयो। उहाँले श्री जोहलसँगको आफ्नो चर्चाले कृषि मुद्दाहरूमा बहुमूल्य अन्तर्दृष्टि प्रदान गरेको विश्वास व्यक्त गर्नुभयो। भाजपाका राष्ट्रिय अध्यक्षले आफ्नो विचार र सुझाव राष्ट्रको लागि लाभदायक हुने विश्वास व्यक्त गर्नुभएको छ। ब्रिटेनका प्रधानमन्त्रीले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। उहाँको लेबर पार्टीभित्र बढ्दो विरोध साथै 100 भन्दा बढी सांसदहरूले अनि उनी विरुद्ध मोर्चा खोलेपछि उहाँले प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुभएको हो। पश्चिम बंगालको राष्ट्रिय राजमार्ग 27 जलपाइगुडी जिल्लाको जल्दाबारीमा भएको सड़क दुर्घटनामा मृत्यु हुनेको संख्या 6 पुगेको छ। मृतकहरूमा 2 महिला र 1 बालक सामेल छन्। जलपाइगुडी मेडिकल कलेज अस्पतालमा 25 जना घाइते यात्रीहरूको उपचार भइरहेको छ। प्रत्यक्षदर्शीहरूका अनुसार लगभग 32 जना यात्री बोकेको उत्तर बंगाल राज्य परिवहन निगमको बसलाई स्टेशनरी ट्रकले पछाडिबाट ठक्कर दिएको थियो। घटनाको जानकारी पाएर पुलिस, जिल्ला प्रशासनका अधिकारीहरू र स्थानीय बासिन्दाहरूले तुरन्तै उद्धार र राहत कार्य सुरु गरेको छ। हरियाणाको राखीगढी पुरातात्विक स्थलबाट उत्खनन गरिएको मानव कंकाल अवशेषहरू उन्नत वैज्ञानिक अध्ययनको लागि भारतीय मानव विज्ञान सर्वेक्षण एएसआईलाई हस्तान्तरण गरेको छ। यो प्रक्रिया भारतीय पुरातत्व सर्वेक्षण र भारतीय मानव विज्ञान सर्वेक्षण एएसआई बीच हालै भएको समझदारी पत्र अन्तर्गत गरिएको थियो। उत्तर प्रदेशमा 1,25,000 रुपियाँको इनाम रहेका कुख्यात अपराधी ललन सिंह हिजो राति सहारनपुरमा उत्तर प्रदेश विशेष कार्यबलद्वारा गरिएको एन्काउन्टरमा मारिएको छ। पुलिसका अनुसार इन्काउन्टर सरसवा नागौर रोडमा भएको थियो। बिहारको समस्तीपुर जिल्ला निवासी ललन सिंह विरुद्ध धेरै आपराधिक मामिलाहरू थियो। ललन सिंहमाथि बनारसीमा एक सब इन्सपेक्टरको हत्या गरेर सर्भिस पिस्तोल लुटेको र चन्दौली जिल्लामा डकैती र गोलीबारीका घटनाहरूमा संलग्न भएको आरोप थियो। एसटीएफका अनुसार ललन सिंह र उनका सहयोगीहरू हत्या, डकैती, क्यास भ्यान लुट र सरकारी हतियार चोरी लगायत धेरै गम्भीर अपराधहरूमा संलग्न थिए। कतारको प्रमुख प्राकृतिक ग्यास निर्यात ढाँचामा भएको विस्फोटमा 54 जना घाइते भएका छन् भने 18 जना निखोज भएका छन्। विश्वको प्रमुख ऊर्जा केन्द्रहरूमध्ये एक रात रास लाफान औद्योगिक क्षेत्रमा हिजो राति विस्फोट भएको थियो। क्षेत्र द्वन्द्वसँग सम्बन्धित अवरोधहरूपछि प्लान्टले सञ्चालन पुनः सुरु गर्ने काम चलिरहेको समयमा विस्फोट भएको थियो, जसले बर्जान ग्यास आपूर्ति प्लान्टमा ठूलो आगलागी भएको थियो। आपतकालीन उद्धार टोलीहरू घटनास्थलमा पुगेर राहत र उद्धार कार्य सुरु गरेको थियो। मौसम विभागले आज असम र मेघालयमा भारी वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। विभागले भोलिसम्म पश्चिम बंगाल, कर्नाटक, तेलंगाना, केरलम, गोवा, उडिसा र उत्तर पूर्वका केही भागहरूमा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति द्रौपदी मुर्मुले आज मध्य प्रदेशको श्योपुर जिल्ला स्थित कुनो राष्ट्रिय निकुञ्जमा चीता मित्र र सहरिया जनजातिका सदस्यहरूसँग अन्तर्क्रिया गर्नुभयो। रोजगारी र जनकल्याणलाई प्रवर्धन गर्दै पश्चिम बंगाल सरकारले आफ्नो पहिलो पूर्ण बजेट 2020-27मा विभिन्न राज्य विभागहरूमा 1 लाख रिक्त पदहरू भर्ने योजनाको घोषणा गरेको छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर आज 2 दिनको आधिकारिक भ्रमणमा मंगोलिया पुग्नु भएको छ।
ब्रिटेनका प्रधानमन्त्रीले आफ्नो पद राजीनामा दिनुभएको छ। अनि मौसम विभागले आज असम र मेघालयमा भारी वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। 3:15 समाचार लिएर पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।